Media for Youth.
नमस्कार। सदा झैँ आज पनि अब के हुन्छमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल र संवादका निम्ति प्रसारित हुने यो अब के हुन्छमा आज संघीय लिम्बुवान पार्टी नेपालका सचिवालय सदस्य भविराज लिम्बुजीलाई मैले आमन्त्रण गरेको छु। भविजी, स्वागत छ।
धन्यवाद सर।
के चल्दैछ आजभोलि?
अहिले संघीय लिम्बुवान पार्टी नेपालको राष्ट्रिय राजनीतिक आन्दोलनको लागि काठमाडौँ केन्द्रित आन्दोलनको अभियानमा हामी एकीकृत भएर एउटा लागिराखेका छौँ।
संविधान आयो, त्यहाँ लिम्बुवान आएन। आन्दोलन 4-5 महिनादेखि आन्दोलन छ, त्यो आन्दोलनको परिणाम पनि निस्किएन। कसरी समीक्षा गर्नुहुन्छ तपाईँ यो नेपालको राष्ट्रिय राजनीति आन्दोलनलाई अहिले भनौँ न परिस्थितिलाई?
यस विषयमा हाम्रो अब संघीय लिम्बुवान पार्टी नेपालले नै विशेष गरेर एउटा समीक्षा निकालेको छ र निस्किएको छ र म पनि संघीय लिम्बुवान पार्टी नेपालको जिम्मेवार सचिवालय केन्द्रीय सचिवालय सदस्यको हैसियतले पार्टीको निष्कर्ष नै मेरो निष्कर्ष हुन्छ र त्योभन्दा बाहिर मेरो निष्कर्ष रहँदैन। र जुन किसिमको संविधान 2072 घोषणा भयो त्यो संविधान पहिचानमा आधारित संविधान नभएकोले गर्दाखेरि अबको आन्दोलन भनेको पूर्व मेचीदेखि पश्चिम महाकाली र तराईदेखि हिमालसम्मका सम्पूर्ण पहिचानवादी शक्तिहरूलाई चाहिँ एउटा एकीकृत गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको एउटा मूलभूत एउटा निष्कर्ष पार्टीको रहेको यहाँलाई म जानकारी गराउँदछु।
लिम्बुवान त लगभग पछिल्लो चरणको लिम्बुवान आन्दोलन 61-63 को आन्दोलन सँगै विकसित भएको लिम्बुवान आन्दोलन जसले लिम्बुवान स्वायत्तता स्थापित गर्न सकेन, यसको कसरी समीक्षा गर्नुहुन्छ?
संघीय लिम्बुवान पार्टी नेपालले मात्रै त्यो समीक्षा गर्ने विषय कुरो रहेन र संघीय लिम्बुवान पार्टी नेपालले आफ्नो लिम्बुवान आन्दोलन, लिम्बुवान स्वायत्तता आन्दोलनलाई सुनिश्चितता गर्नका निमित्त विशेष 2062देखि 2072 सम्मको निरन्तरता आन्दोलनको प्रक्रियाबाट अगाडि हामी बढिरहेका थियौँ। तर जुन किसिमको दोस्रो संविधान सभा भयो मुलुकमा दुर्भाग्यवश त्यो दोस्रो संविधान सभाले चाहिँ पहिचानवादी को विपक्षमा भएको हुनाले अहिले तत्काल पहिचानवादी कुनै लिम्बुवान मात्रै नभएर मुलुकमा रहेका सम्पूर्ण पहिचानवादी शक्तिहरू नै अहिले एउटा शिथिल भएको जस्तो देखिन्छ एउटा सिनमा चाहिँ, तर वास्तवमा प्र्याक्टिकल र वस्तुस्थितिलाई हेर्दाखेरि त्यो छैन र केही सत्ताको एउटा शासक वर्गहरूले जुन दमन गरेर जुन किसिमले अगाडि रवैया ढङ्गबाट अगाडि बढिरहेको छ त्यस कारणले गर्दाखेरि त्यो सामान्य देखिएको मात्रै हो तर वास्तवमा यथार्थ त्यो होइन।
नेपालको राजनीतिमा संविधान जारी भइसकेपछि मधेस केन्द्रित दलहरूले जसरी एउटा आन्दोलन, एउटा खालको ठुलो आन्दोलन गरे जसले मुलुक ठप्प भयो, लगभग 7 खर्बभन्दा बेसी चाहिँ राजस्वमा चाहिँ के क्षति भयो, अर्थतन्त्रमा क्षति भयो, 60 भन्दा धेरै मान्छेहरूको जीवन शहादत भयो, 8000 भन्दा धेरै मान्छेहरू घाइते भए। तर आज मधेसवादी दलहरू त्यसलाई चाहिँ दिल्ली र बिहारको यात्रापछि उनीहरू आन्दोलनलाई चाहिँ बिस्तारै सत्तासँग बार्गेनिङ गर्दै गरेको आभास पाइन्छ। तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
यो विषयमा चाहिँ मैले व्यक्तिगत रूपमा पनि विभिन्न चरणको रूपमा मैले यसमा चाहिँ बहसमा आइराखेको छु विगतदेखि नै। र मधेसको आन्दोलन र उहाँहरू पनि एउटा पहिचानवादी आन्दोलनकै रूपमा मूलभूत रूपमा रहे तापनि विशेष गरेर म यसलाई चाहिँ कुन दृष्टिकोणले मैले अहिलेसम्म हेरेको छु भन्दाखेरि नेपालमा सन् 1946मा जुन नेपाल सरकार र भारत सरकार बीच जल सर्वेको पहिलो प्रारम्भिक सर्वे भयो र त्यस बखतबाट त्यसलाई टेकेर सन् 1950 को सन्धिको अवधारणा बन्यो र त्यो अवधारणालाई आज कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने इन्ट्रेस्ट नेपाल सरकारको भन्दा पनि विशेष गरेर भारत सरकारको रहेको देखिन्छ। त्यसमा चाहिँ अहिले तत्कालै नेपालको जुन त्यतिखेर सङ्घीयता थिएन, मुलुकमा एकात्मक राज्य सत्ता थियो, राजतन्त्र थियो र अहिले आएर मुलुकमा राजतन्त्रको अन्त्यपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भयो र एकात्मक राज्यलाई चाहिँ अन्त गर्दै सङ्घीय संरचनाको प्रारम्भिक टेबलमा हामी जाँदाखेरि त्यो प्रारम्भिक जुन 1950 को सन्धि बमोजिम जुन किसिमको एउटा कोशी सम्झौता छ, त्यो कोशी प्याकेजलाई चाहिँ आज कुन प्रान्तमा राख्ने भन्ने विशेष गरेर नेपाल सरकारको भन्दा पनि भारत सरकारको केन्द्रित देखिन्छ। त्यस इस्युबाट जोडेर आएको यो आन्दोलन हो भनेर मैले चाहिँ यसलाई चाहिँ मैले अहिलेसम्म एउटा विश्लेषण गर्दै आइराखेको छु।
नेपालमा लामो समयदेखिको सत्ता चाहिँ खास गरी नेपालको सम्भ्रान्त वर्ण पहाडी समुदायको खस आर्यहरू मूलत बाहुनहरूको हातमा रहेको थियो। तर यो 4 महिनाको आन्दोलनपछि चाहिँ नेपालको सत्तामा मधेसीहरूलाई पनि साझेदार गराउने इन्डियन रणनीति छ र पहाडी बाहुनहरू र मधेसीय चाहिँ बाहुनहरू खास गरेर आर्यहरूलाई चाहिँ एक ठाउँमा ल्याइसकेपछि यहाँ यो देशका जनजातिहरूलाई चाहिँ माइनोरिटीमा पार्ने खेल छ भनेर बजारमा चर्चा छ। के भन्नुहुन्छ यसलाई?
त्यो वास्तवमा आफैमा ठिक पनि हुनसक्छ। जो आदिवासी जनजातिको आन्दोलनलाई कमजोर बनाउने दृष्टिकोणले त्यो आफैमा ठिक हुनु पनि सक्छ। तर वास्तव मूलत कुरो चाहिँ के हो त भन्दाखेरि जुन मुलुकमा जुन किसिमको एउटा अहिले जुन किसिमको एउटा समावेशीकरणबाट संविधान पनि संशोधन भइसकेको अवस्था हो। तर मूलत जुन 2072 सालको संविधानको धारा 3 मा स्पष्ट रूपले व्याख्या गरिएको छ कि मुलुक जुन बहुभाषिक, बहुजाति, बहुधार्मिक, धार्मिक मुलुक भनेर व्याख्या गरिए तापनि धारा 4(4 ले फेरि त्यसलाई के जुन बन्देज गरेको छ भन्दाखेरि त्यो धारा 3 को व्याख्यालाई चाहिँ बन्देजीकरण गरिएको छ। त्यसले गर्दाखेरि जब संशोधनको प्रक्रियाबाट समावेशी भने तापनि प्रस्तावनाको मूलभूत विषयलाई जबसम्म जुन त्यसलाई चाहिँ हामीले संशोधन गर्न सकिँदैन तबसम्म त्यो समावेशीको नारा त्यो एउटा त्यो नाराको रूपमा मात्रै हुन्छ, त्यो कार्य सम्पादनमा त्यो स्पष्ट रूपले हुन सक्दैन।
अनि संविधानमा त समावेशी, समानुपातिक समावेशी, खास गरेर मधेस केन्द्रित आन्दोलन आदिवासी जनजातिहरूले भनेको पनि कुरा चाहिँ मुख्य मुद्दा समानुपातिक समावेशीको कुरा त संशोधन मार्फत आयो नि त, बाँकी केमा रह्यो? कसरी तपाईँ चाहिँ कि बाँकी छ भनेर आन्दोलन त मुद्दा सकेपछि त सकिन्छ, केमा बाँकी छ भनेर तपाईँ प्रश्न पार्न चाहनुहुन्छ?
2072 को संविधानमा स्पष्ट रूपले समानुपातिकको व्यवस्थालाई संवैधानिक सुनिश्चितताको मूलभूत आधार स्तम्भमा ल्याइएको छैन र त्यसलाई चाहिँ एउटा सर्फेसको रूपमा मात्रै ल्याइएको छ। र सर्फेसमा जबसम्म मूलभूत सिद्धान्तमा जबसम्म संविधानमा ल्याइँदैन तबसम्म त्यो सर्फेसमा आएको कुरालाई नै चाहिँ मूलत कानुनी रूपमा मूर्त रूपमा दिन सकिँदैन। त्यसले गर्दाखेरि त्यो अझै पनि प्राप्त छैन भन्ने चाहिँ स्पष्ट हाम्रो बुझाइ हो।
समानुपातिक किन चाहियो भन्ने परिभाषा क्लियर छैन हो, त्यसका निम्ति चाहिँ समानुपातिक समावेशितामा जानका निम्ति चाहिँ नेपालमा रहेको त्रिराष्ट्रवाद, आदिवासी जनजातिहरू, खस आर्य र मधेसीहरूको चाहिँ प्रतिनिधित्व हुनका निम्ति चाहिँ त्यही अनुसारको राज्य संरचना बन्नु आज त्यो छैन, यो अहिलेको राज्य संरचना चाहिँ फेरि प्रदेश के अरे केन्द्र, केन्द्र मुनिको प्रदेश चाहिँ हिजोको विकास क्षेत्र जस्तो, अनि जिल्ला विकास पनि रहने, गाउँपालिका गाउँ विकास गाउँपालिका, नगरपालिका अथवा नगरपालिका मात्रै रहनेले चाहिँ नयाँ संरचना भएन राज्य।
क्लियर छैन। पर्यो। छैन, स्पष्ट रूपले छैन।
तपाईँहरूको आन्दोलनको मकसद यो हो।
मुख्य कुरो जस्तै सांस्कृतिक स्वायत्त इकाइ र राजनीतिक राज्यसत्ताको इकाइ हो। त्यो सांस्कृतिक स्वायत्त इकाइ र राजनीतिक राज्यसत्ताको इकाइलाई मूलभूत रूपमा संविधानमा सुनिश्चितता गर्नुपर्छ र अनि मात्रै धर्मनिरपेक्षताको परिभाषा अनुरूप त्यो सिम्टम देखिन्छ। अहिलेको राज्यको संविधानको संरचनामा सांस्कृतिक इकाइ र राजनीतिक राज्यसत्ताको इकाइको ध्रुवीकरणै गरिएको छैन, होलसेलमा ल्याइएको छ। त्यसले गर्दाखेरि त्यो सम्भावना छैन भन्ने
सङ्घीयता भन्ने तर सङ्घीयता चाहिँ सार रूप छैन, त्यो एकात्मक नै छ,
छैन, एकात्मक ढाँचै छ, सेम।
त्यसो भए अब यसलाई परिवर्तन गर्नका निम्ति यो आन्दोलनको दममा कति सम्भावना छ कि आएको संविधानलाई परिवर्तन र परिमार्जन गर्नका निम्ति?
सम्भावनाको बाटाहरू त प्रशस्ति नै छ। संसारको जुनसुकै मुलुकहरूमा पनि राज्य परिवर्तन भनेको क्रान्तिको दिशाबाट नै परिवर्तन भएको स्पष्ट हामीले देखेका छौँ, हेरेका छौँ र त्यहाँ सफल भएको चिज आज नेपालमा सफल हुँदैन भन्ने विषय होइन र सम्भावनाहरू प्रशस्त छ। त्यो सम्भावनाकै माध्यमबाट आज मुलुकलाई एउटा स्वाधीन मुलुक बनाउन र सम्पूर्ण नेपाल र नेपालीहरूको एउटा मुलुकप्रति अपनत्व आउने खालको एउटा भावना जगाउनको लागि एउटा आन्दोलनको आँधीबेरीबाट सबै राज्यमा रहेका नागरिक समाजलाई राज्यको मूल संवैधानिक दृष्टिकोणमा नै एउटा ल्याउनुपर्छ र उनीहरूको अपनत्व महसुस गराउनुपर्छ। अनि मात्रै मुलुक भनेको एउटा अमूल परिवर्तनको दिशातिर उन्मुख भए हुन जान्छ।
त्यसको निम्ति त नयाँ विचार पनि चाहियो नि त। अहिलेसम्म पश्चिमाहरूले उदारवाद र साम्यवादका नाममा आफ्नो विचारहरू संश्लेषित गरेका छन्। यहाँ हिन्दूवाद, फेरि पनि तिनी उदारवाद र साम्यवादको वकालत गर्नेहरूले हिन्दूवादी जगमा राज्य सत्तालाई सञ्चालन गरिरहेका छन्। त्यसले त यो नेपालको चाहिँ के सामाजिक समस्याको समाधान हुन्न। तपाईँसँग के छ त्यस्तो दृष्टिकोण, त्यस्तो विचार?
सबैभन्दा पहिला मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरिसकेपछि मुलुकलाई परिवर्तन गर्नका लागि समाजवादी क्रान्तिको आवश्यक पर्छ र समाजवादी क्रान्ति बेगर मुलुक परिवर्तन हुन सक्दैन। त्यसले गर्दाखेरि आज यो राज्य विकासको क्रममा हेर्दाखेरि एउटा एक्जाम्पल के मैले देखिराखेको छु र हेरिराखेको छु भने सन् 1991देखि आएर यता आएर सन् 1948सम्ममा मात्रै लामो एउटा 557 वर्षको दरमियानको आन्दोलनबाट मात्रै एउटा स्विजरल्यान्डको एउटा सङ्घीय प्रणालीको एउटा पुष्टि भएको छ। भन्नाले अहिले हामीले चाहेका चिजहरू, अहिले हामीले अपेक्षा गरेका कुराहरू अहिले तत्कालै बेनिफिट भइहाल्छ भन्ने कुरा होइन। यो एउटा राज्य सत्ता निर्माणको प्रक्रियाको अभियानमा 250 वर्षदेखि यता एउटा एकात्मक राज्य सत्ताले यो देशका आदिवासी, जनजाति, महिला, मुस्लिम, दलित, पिछडा वर्ग समुदायहरूलाई जुन किसिमको एउटा राजनीतिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले एउटा दमन गरेर जुन किसिमको एउटा अन्याय र अत्याचारमा आज जुन हामी परेका छौँ, ती समाज र समुदायलाई संस्थागत गरेर राजनीतिक अभियानबाट जुन संस्थागत गरेर राष्ट्रिय राजनीतिक आन्दोलनमा उहाँहरूलाई हामीले एकीकृत गरेर लानुपर्छ। त्यो समय लाग्छ,
धैर्यताका साथ त्यसलाई लिएर जानुपर्छ।
लिएर जानुपर्छ।
अहिले नेपाली जुन नेपाली सामाजिक संरचना छ, खास गरेर साउथ एसियाको सामाजिक संरचना, यो चाहिँ एकै वर्गभित्र पनि सङ्घर्ष गराइदिने जुन वर्णवादी सामाजिक संरचना छ, त्यो वर्णवादी सामाजिक संरचनाको विकल्पको सामाजिक संरचना चाहिँ तपाईँहरूसँग छ कि छैन त? तपाईँले कसरी यसलाई चाहिँ जनताको बिचमा आश्वस्त गर्नुहुन्छ कि तपाईँहरूको आन्दोलनले नेपाली समाजलाई रूपान्तरण गर्न सक्छ?
त्यसमा स्पष्ट हाम्रो अवधारणाहरू रहेको छ। जस्तै नेपालको जुन अब एउटा हिन्दू अतिवादी आइडियोलोजीले जुन किसिमको यहाँको समग्र नेपालको बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातिक एउटा संरचनालाई ध्वस्त बनाएर एकल राष्ट्र राज्य सत्तावादको जुन उदय भएर गएको यो अहिलेको अवस्था हो, त्यसलाई परास्त गर्नको लागि बहुल राष्ट्र राज्य सत्तावादको परिकल्पना गर्नु पर्छ र त्यो परिकल्पनाबाट मात्रै समग्र नेपाल र नेपालीको भविष्य त्यहाँ सुनिश्चित देखिन्छ।
रविजी, म तपाईँसँग फेरि आउँछु।
छोटो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि हामी पुनः बहसलाई निरन्तरता दिनेछौँ।
धन्यवाद।
इन्ट्रोड्युसिङ नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
दिन दिन नाक दिन जाँदिन म, दिन दिन नाक दिन जाँदिन म।
नेपालको एकमात्र मेटालिक ऱ्यापर र एन्टिब्याक्टेरियल डिटर्जेन्ट पाउडर धोनी, जसले जिद्दी दागलाई हटाउनुका साथै हातलाई कोमल राख्छ। धोनी सुन्तलाको बास्नाको साथ लुगा धुने साबुनमा पनि। धोनी धुन्छ, गजब धुन्छ कपडाको मैलोलाई।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
मिठो मायाले सपना बाँधी रहर यो पुरा गर्दै चारैतिर खुसी छर्दै फर्च्युन आटा, फर्च्युन आटा।
शुद्ध गहुँहरूबाट उत्पादित फर्चुन आटाको चक्की फ्रेस आटाबाट मिठा मिठा खानेकुराहरू पकाई आफ्नो परिवारलाई स्वस्थ राख्नुहोस्।
फर्च्युन आटा।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै परिस्थिति जस्तो सुकै किन नहोस्, जहाँ पनि रमपम छँदैछ नि। मनमा रहेका चाहना माया देखाउने बहाना रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि। कति मिठा
नेपाली सांगीतिक क्षेत्रमा एउटा पृथक आवाज पूर्वाञ्चल म्युजिक कम्पनी प्रस्तुत गर्दछ कोकोकोला नेपाली तारा सिजन 3 का उपविजेता देवेश राईको पहिलो गीती album and the journey began.
चुकी गए यी आँखाका
सर्वत्र बजारमा उपलब्ध छ।
व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत गर्छु। आज हामी समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ सङ्घीय लिम्बुवान पार्टी नेपालका केन्द्रीय सचिवालय सदस्य भविराज तोम्सा लिम्बुजीसँग। भविजी, हामी बहसमा थियौँ, छलफलमा थियौँ। लिम्बुवान स्वायत्तताका निम्ति क्रियाशील रहेको सङ्घीय लिम्बुवान पार्टी नेपाल, जो लिम्बुवान आन्दोलनको एउटा प्रमुख घटक पनि हो, तपाईँहरूको पार्टीमा ठुलो अन्तर्विरोध भएको कुरा बाहिर छताछुल्ल भएको छ नि, यो के विषय हो?
हजुर, मूलत रूपले सङ्घीय लिम्बुवान पार्टी नेपालमा राजनीतिक र वैचारिक सैद्धान्तिक हिसाब दृष्टिकोणले अन्तर्भिन्नता म केही देख्दिनँ र केही साथीहरू नितान्त आफ्नो एउटा व्यक्तिगत स्वार्थको निमित्त विभिन्न किसिमको एउटा प्रोपोगन्डाको रूपमा चाहिँ आज मार्केटमा आइराखेको छ। त्यसलाई सही व्यवस्थापन गर्नका लागि हामी पनि आतुरका साथ लागिराखेका छौँ र हाम्रो जुन सङ्घीय लिम्बुवान पार्टी नेपाल बन्नु पूर्व हामी अरुण पूर्व 9 जिल्लामा लिम्बुवान स्वायत्त राज्य स्थापना गर्नको निमित्त जम्मा 5 वटा राजनीतिक दलहरू एउटा राजनीतिक सङ्गठनको विकास गरेर हामी अगाडि बढिरहेका थियौँ। र त्यस बखत हामीले के महसुस गऱ्यौँ भन्दाखेरि हाम्रो मुद्दा, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य एउटै भइसकेपछि हामी फरक फरक समूहको रूपमा रहेर काम गर्नुभन्दा एउटै एउटा राजनीतिक सङ्गठनको फोरमभित्र रहेर हामी अगाडि बढ्दाखेरि चाहिँ शक्ति सञ्चय गर्न सकिन्छ र त्यो मूलत रूपले त्यो शक्ति सञ्चयले चाहिँ जुन हाम्रो राजनीतिक रूपमा जुन परास्त गर्नुपर्ने शक्तिलाई हामी धप्पा मार्न सक्छौँ भन्ने हेतुले हामी चाहिँ एउटा पार्टी एकताको अभियानमा जुटेका थियौँ। र जस अनुसार आज अहिले त्यसमा जुन हामीले अपेक्षा गरेको, हामीले लक्ष्य जुन किसिमले गरेको अनुसार हामी आफैले गर्न सकिरहेका छैनौँ, त्यो सत्य कुरा हो। त्यसले गर्दा तर त्यसलाई त्यत्तिकै निरुत्साहित हामी पार्ने हाम्रो उद्देश्य पनि होइन र त्यसलाई कलेक्सन गर्दै आगामी दिनमा संस्थागत रूपमा पार्टीलाई अगाडि बढाउने जिम्मेवार सम्पूर्ण पार्टी नेता कार्यकर्ताहरूको काँधमा भएको हुनाले त्यसलाई चाहिँ निश्चित रूपले यो तत्काल आएका सामान्य त्यो छिटपुट विवादलाई अन्त्य गर्दै राजनीतिक एउटा मूलधारमा विकास गरेर रहन सक्छौँ भन्ने हाम्रो बुझाइ र ठिमै रहेको यहाँलाई जानकारी गराउँदछु।
तपाईँहरूको पार्टी हो कि आन्दोलन हो यो सङ्घीय लिम्बुवान पार्टी नेपाल?
सङ्घीय लिम्बुवान पार्टी भनेको एउटा आन्दोलन पनि हो र यसले आफ्नै एउटा राजनीतिक पार्टी पनि हो र आन्दोलन र राजनीतिक पार्टीले नै आन्दोलन गर्छ र राजनीतिक पार्टी भएकै कारणले गर्दाखेरि हामीले अहिले आन्दोलनको अभियानमा हामी जुटिराखेका छौँ।
लिम्बुवान किराँत याक्थुम चुम्लुङको संयोजनमा भएको संयुक्त लिम्बुवान सङ्घर्ष समितिमा तपाईँहरूको पार्टीको अध्यक्षको नेतृत्वमा पार्टीको एउटा टिम लागेको छ भने त्यही पार्टीभित्र चाहिँ त्यो आन्दोलन तुहाउनका निम्ति चाहिँ हिँडिरहेको छ एउटा टिम देखिन्छ बजारमा स्यापस्यापसी। पार्टी भए त त्यसलाई एक्सन ओरिएन्टेड गर्नु पर्थ्यो नि, देखिन्न त त्यस्तो।
त्यो हाम्रो आन्तरिक समस्या भएको हुनाले त्यो एक्सन ओरिएन्टेडमा कलेक्सन गरेर त्यो अगाडि बढ्ने भन्ने हाम्रो बुझाइ पटक्कै नभएको होइन, त्यो बुझाइ पनि यथावत छँदैछ र तत्कालै हामी मूलत रूपले अहिलेको अवस्था भनेको आपसमा हामी बिचको एउटा हामी पार्टीको आन्तरिक समस्यामा अल्झिरहने अहिलेको जुन परिवेश होइन। अहिलेको परिवेश भनेको जुन किसिमको मुलुकमा संविधान पहिचान सहितको सङ्घीयता र सङ्घीयता सहितको संविधान नआइसकेपछि आज हामी आन्तरिक रूपमा हामी फसेर बस्ने समय नै होइन यो। त्यसबाट हामी अगाडि बढेर जानुपर्छ भन्ने बुझाइका साथ हाम्रो पार्टीको केन्द्रीय अध्यक्षज्यूले जुन एउटा निर्णय लिनुभएको छ र सबै पार्टीको सङ्गठन जिल्ला कमिटी, क्षेत्रीय कमिटी, गाउँ कमिटी, नगर कमिटीहरूले अझ त्यो एउटा संस्थागत रूपले लिएर जाने भन्ने किसिमको हाम्रो समर्थन रहेको छ र केही आफ्नो एउटा मनोविचार लिएर केही साथीहरू बजारमा आएका छन्। त्यो सत्य कुरालाई म सत्य नै भन्छु।
काठमाडौँमा आज र भोलि लिम्बुवान आन्दोलनलाई नै व्यवस्थित गर्न भनेर तुम्याङहरूले एउटा भेला बोलाएको, तर अध्यक्ष चाहिँ त्यो भेलामा नगएको र अध्यक्ष भागेको आरोप छ नि, के हो तपाईँ के भन्नुहुन्छ यसमा?
अहिलेको परिस्थितिमा सङ्घीय लिम्बुवान पार्टी नेपालको अध्यक्षले जुन काठमाडौँ केन्द्रित आन्दोलनको विषयमा जुन हामीले अरुण पूर्व 9 जिल्लामा धेरै विषयहरूमाथि त्यसलाई व्यवस्थापन गर्नुपर्ने जरुरी देखिन्छ। जनशक्ति कसरी व्यवस्थापन गर्ने, आर्थिक व्यवस्थापन कसरी गर्ने, त्यसको अतुरको निमित्त त्यतिले मात्रै नभएर त्यो सिङ्गो मुलुककै पहिचानवादी शक्तिहरूको आन्दोलन भएको हुनाले सबै पहिचानवादी शक्तिहरूसँग पनि समग्र छलफल र बहसमा अगाडि बढ्नुपर्ने र आन्तरिक पार्टीको व्यवस्थापनमा पनि लाग्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो सम्बन्ध त्यो कुराहरूमा अध्यक्षको अनुपस्थित भयो होला, तर त्यो हुँदैमा त्यो आन्दोलन कमजोर हुने र आन्दोलनबाट त्यो बैठकबाट अध्यक्ष भागिहालेको विषय चाहिँ होइन।
आन्दोलन को बेला बहस छलफल भन्दा एक्सन ओरिएन्टेड काम गर्नुपर्छ भन्ने हो म तपाईँलाई भनौँ के तपाईँहरूको पार्टी, मैले अघि पनि सोधेँ, आन्दोलन हो कि पार्टी हो?
भन्ने बुझाइ हो हाम्रो चाहिँ।
पार्टी हुँदा त पार्टीको कमान्डमा बुद्धिजीवीहरू तुम्याङहरूले त पार्टीले एउटा गाइडलाइन दिनुपर्ने। यो तुम्याङका नाममा पहिचानवादी आन्दोलनको केन्द्र रहेको लिम्बुवान र त्यसको पनि एउटा केन्द्र रहेको सङ्घीय लिम्बुवान पार्टीमाथि खेल्न खोज्या त होइन। तुम्याङका नाममा पहिचान विरोधी लिम्बुवान विरोधीहरूले त्यो काठमाडौँको भेला त्यसरी हो भनेर भन्यो भने तपाईँ के भन्नुहुन्छ?
त्यस विषयमा चाहिँ म के भन्छु भन्दाखेरि यो स्पष्ट रूपले अहिले जुन किसिमको एक्सन ओरिएन्टेडमा जानुपर्ने प्रोग्रामहरूमा हामीले आन्तरिक एउटा सामान्य सेमिनार गोष्ठीहरू गरेर गर्नुको कुनै औचित्य छैन, नम्बर 1। दोस्रो कुरो, आन्दोलनको प्रक्रियामा अगाडि बढ्दाखेरि सबै एउटा सङ्गठनको एउटा चेयरम्यान सङ्गठनको एउटा कमान्डमा अगाडि बढ्नुपर्छ, त्यो ध्रुव सत्य नै हो। तर त्यस बिचमा पनि केही बिचौलेपनहरू प्रशस्त रूपमा देखा परेको छन् र त्यो बिचौलेपनलाई अब कसरी पार्टीले व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ निश्चित रूपले हाम्रो पार्टीको एउटा बैठकले, सचिवालयको बैठकले र केन्द्रीय बैठकले यस विषयले चाहिँ निश्चित रूपले टुङ्गो लाउनेछ।
तपाईँ एउटा कुरा भनौँ न, तपाईँहरूको विधान नै छैन पार्टीमा, अहिलेसम्म कसरी पार्टी चल्छ? यो अराजकताको आधार त पार्टी एकता गरेको 1 वर्ष 1.5 वर्ष लगभग 2 वर्ष पुग्न लाग्यो, आज विधानलाई व्यवस्थित गर्न नसकेपछि यो आन्दोलन प्रतिको चाहिँ त्यही भित्र खेलेर आन्दोलनलाई तुहाउन खोज्नेहरू त्यही पार्टीभित्र एकताका नाममा त्यहाँभित्र छिरेर त्यसलाई तहस नहस बनाउन लागेको। अझ भनौँ, पूर्व मञ्चले जुन एउटा आन्दोलनको विकास गरेको थियो त्यो आन्दोलनलाई समेत ध्वस्त गरेको चाहिँ चर्चा चल्छ, के भन्नुहुन्छ यसलाई?
त्यसमा हाम्रो स्पष्ट मैले पार्टी एकता भएपछि यता जब 2071 साल साउन 18 र 19 गते धनकुटा जिल्लाको भेटारमा जुन हाम्रो 5वटा लिम्बनजन्य पार्टीहरू एकता भइसकेपछि जम्मा मैले त्यतिखेर बारम्बार अग्रज नेताहरूलाई बैठकमा होस्, व्यक्तिगत रूपमा होस्, उहाँहरूलाई मैले बारम्बार एउटा पार्टीको सचिवालय सदस्यको हैसियतले उहाँहरूलाई के सुझाव दिइराखेको थिएँ भने पार्टी एकतालाई संस्थागत गर्नका लागि मूलत रूपले तीनवटा काम गर्नुपर्ने। नम्बर 1, विधान र घोषणापत्रलाई सहमतिबाट सर्वसम्मत रूपले अनुमोदन गर्नुपर्ने, नम्बर 1। दोस्रो नम्बर, सङ्घीय लिम्बुवान पार्टी नेपालको केन्द्रीय कार्य समिति, जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, नगर कार्य समिति र गाउँ कार्य समितिहरूलाई सङ्घीय लिम्बुवान पार्टी नेपालको विधान र घोषणापत्र बमोजिम वैधानिक रूपले त्यसलाई चाहिँ संस्थागत गरेर लानुपर्ने दोस्रो कुरा थियो। र तेस्रो कुरा, हामीले नचाहँदा नचाहँदै पनि आन्दोलनको प्रक्रियालाई पनि अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि र पहिचानसहितको सङ्घीयता र सङ्घीयतासहितको संविधान, त्यसमा पनि लिम्बुवान अनिवार्य पूर्व नौ जिल्लालाई जिल्ला चाहिँ लिम्बुवान स्वायत्त राज्य स्थापनाको लागि आन्दोलनको आँधीबेरीको निर्माण गर्नुपर्ने नम्बर 3। र 4 मा त्यो आन्दोलनको निर्माण सँगसँगै त्यसले जुन लिम्बुवान स्वायत्त राज्य स्थापना भइसकेपछि लगत्तै हामीले चाहिँ सङ्घीय लिम्बुवान पार्टी नेपालको विधानले निर्देशित गरे बमोजिम हामीले पहिलो एकता महाधिवेशनमा जानुपर्छ र यो चारवटा एङ्गलभन्दा बाहिर गइयो भने हाम्रो एकता संस्थागत हुन सक्दैन भनेर मैले स्पष्ट रूपले बहस गरिराखेको छु र छलफल गरिराखेको छु। र केही नेताहरू, महत्त्वाकांक्षी नेताहरू त्यो एङ्गलबाट नगएर नै यो केही दुविधाहरू अहिले देखिएको हो।
यो महत्त्वाकांक्षा मात्रै हो कि लिम्बुवानलाई समाप्त गर्ने षड्यन्त्र हो? म किन तपाईँलाई यो कुरा जोडौँ भने 1831 साउन 22 पछि हाङ बुद्धिकर्ण खेवालाई गोर्खाली सेनाहरूले पछ्याउनुभन्दा पनि तत्कालीन सुन राईको सुराकीमा गौरादामा मारिएको थियो।
आज लिम्बुवानलाई समाप्त गर्नका निम्ति त्यही लिम्बुवानभित्रै, त्यही लिम्बुवान पार्टीभित्रै वा लिम्बुवान आन्दोलनभित्रै लिम्बुवान विरोधीहरूलाई घुसाइएको छ भनेर चर्चा गर्यो भने के भन्नुहुन्छ?
त्यसमा नेपालको राजनीतिक घटनाक्रमलाई ठ्याक्कै सिनारीलाई जोडेर हेर्दाखेरि त्यो सत्य होइन म भन्न सक्दिनँ। जस्तै एउटा सानो एउटा उदाहरण म यहाँलाई दिउँ। जस्तै नेकपा एमाले का तत्कालीन महासचिव मदन कुमार भण्डारीको जुन किसिमको एउटा जीवनको हत्या भयो र त्यो कथालाई हेर्दाखेरि आज मुलुकको राष्ट्रवादी कार्यकर्ता भनौँ, नेता भनौँ, सबैलाई को एउटा आफ्नो सेक्युरिटीको ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी छैन। त्यसले गर्दा त्यो हुँदै होइन म भन्न सक्दिनँ। त्यस किसिमको एउटा बिचौलिया प्रविधि पनि हुनसक्छ र त्यसबाट पनि बचाउँदै मूलत रूपले पार्टी, संस्था र आन्दोलनप्रति उन्मुख भएर विकास भएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा आज हामी अत्यन्तै गम्भीर रूपले हामी अगाडि लागिरहेका छौँ।
म प्रसङ्ग अलिकति बदलौँ। यो संविधान जारी गर्नलाई महत्त्वपूर्ण भूमिका खेलेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भर्खरै नयाँ शक्तिको घोषणा गरेका छन्। पार्टी नभनिकन तर नयाँ शक्तिका नाममा पार्टी बनाएका छन्। संविधान बनिसक्यो, संविधान बनाउनका निम्ति ठुलो मेहनत गर्ने बाबुराम भट्टराई संविधान बनिसकेपछि त्यो संविधान च्यात्तै हिँडेका छन् र उनले यो देशका उत्पीडित जातिहरूको मुक्तिको समेत कुरा चाहिँ बजारमा हल्ला फिजाएका छन्। के भन्नुहुन्छ तपाईँ यो नयाँ शक्तिको रवैयाको विषयमा?
यो नयाँ शक्तिको विषयमा जुन किसिमको आज मार्केटमा, बजारमा जुन एउटा आइराखेको छ, त्यो सबैभन्दा मूलत रूपले म यसलाई चाहिँ कुन दृष्टिकोणले मैले यसलाई व्यक्त गरिराखेको छु भन्दाखेरि, जब मुलुकमा जुन मुलुक अहिले जुन एकल एउटा राष्ट्र राज्यको रूपमा विकास भइराखेको छ, त्यसलाई नै निरन्तरता दिनेको निमित्त जुन दोस्रो संविधान सभाबाट जुन असोज 3 गते संविधान घोषणा मुलुकमा गरियो, त्यही संविधानलाई टेकेर एउटा त्यसलाई टेकेर नै उहाँहरू चाहिँ अगाडि बढ्ने जुन किसिमको एउटा उहाँहरूको जुन एउटा प्रसङ्गहरू, विषयहरू आज जोडिएको छ विभिन्न मिडियाहरू क्षेत्रबाट, पत्र पत्रिकाहरूबाट हामीले अध्ययन गर्दाखेरि अब मुलुकमा चाहिँ तपाईँको सबै एउटा अबको मुलुकको क्रान्ति भनेको समाजवादी क्रान्ति हो र आर्थिक क्रान्ति हो। त्यो आर्थिक क्रान्ति र समाजवादी क्रान्ति चाहिँ यो संविधानलाई टेकेर गर्नुपर्छ भन्ने जुन बुझाइ उहाँहरूको व्याख्या रहेकोले गर्दाखेरि यो चाहिँ एउटा हुयम हाउगुजी मात्रै हो। वास्तवमा यसले चाहिँ स्पष्ट रूपले मुलुकलाई परिवर्तन गर्नको निमित्त यो आएको एउटा राजनीतिक शक्ति चाहिँ होइन।
विद्यमान सामाजिक अन्तर्विरोधको हल गर्न सक्दैन तपाईँले भन्नु खोजेको।
सक्दैन।
अन्तर्विरोधको हल गरेन भने त्यसले आर्थिक क्रान्तिको बाटोलाई रोक्दैन, के अरे बोकेर जान सक्दैन। यो विश्लेषणसँग सहमत हुनुहुन्छ?
अब राजनीतिक सबैभन्दा मुलुकमा चाहिँ राजनीतिक स्थायित्व निर्माण गर्नुपर्छ नम्बर 1। र राजनीतिक स्थायित्व निर्माण भइसकेपछि सुशासनको ग्यारेन्टीको प्रतिभूति नागरिक समाजलाई दिनु पर्यो। त्यस पछाडि मात्रै जुनसुकै आर्थिक क्रान्तिहरू सम्पन्न हुँदै जान्छ। तर आज नेपालको सन्दर्भमा सबै जुन समस्याहरूलाई चाहिँ एउटा फोरममा, एउटा बास्केट उसमा चाहिँ राखेर ढाकछोप गरेर जुन किसिमको आइराखेको यो संविधानबाट कुनै बाट त्यो संविधानलाई टेकेर म राज्य क्रान्ति सम्पन्न गर्छु भनेको त एउटा कोरो कल्पना मात्रै हो। त्यसले कुनै पनि एउटा दिशा दिन सक्दैन।
नेपाली समाज चाहिँ वर्णवादी सामाजिक संरचनाको जगमा उभिएको पुँजीवाद हो, तर त्यो पुँजीवाद चाहिँ पराश्रित पुँजीवाद छ। यसलाई राष्ट्रिय पुँजीवादमा विकास नगरिकन समाजवादी क्रान्ति सम्पन्न गर्न सकिन्छ?
त्यो विषयमा चाहिँ के छ भन्दाखेरि अब जस्तै राष्ट्रिय क्रान्ति, राष्ट्रिय जुन पुँजीवादी क्रान्ति अवधारणा जुन किसिमले अब आज हामीले कसरी लाने, त्यो विषय च्याप्टर के हो त, त्यो लाने तरिका के हो त? जस्तै आज संसारमा मूलत रूपले दुईटा तरिकाले, एउटा जनवादी क्रान्तिबाट समाजवादी क्रान्ति गर्ने एउटा पद्धति, एउटा भनेको लिबरल लोकतन्त्रबाट चाहिँ एउटा समाजवादी क्रान्ति गर्ने पद्धति छ र त्यो पद्धति नै आज संसारमा असफल भइराखेको छ। त्यसले गर्दाखेरि अहिलेको नेचुरल क्रान्ति, समाजवादी क्रान्ति भनेको चाहिँ सबै एउटा परिस्थितिको वस्तुगत स्थिति र परिस्थितिको मध्यनजर गरी जबसम्म त्यसलाई अगाडि टेवा अगाडि बढाउन सकिँदैन त्यहाँ समाजवादी क्रान्ति सफल हुन सक्दैन।
तपाईँलाई म उदाहरण दिउँ। हिजो यहाँ इटरीमा आग लागि भयो, त्यो भीषण आग लागि भयो। त्यो आग लागि हुँदा नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, आम सञ्चार र इटरी नागरिकवासीहरूको ठुलो सहभागिता भयो। तर इटरी नगरपालिकाभित्र रहेको पोखरी नभएको भए त्यो आगो निभ्न सक्दैन थियो, त्यसले इटरी जलाउँथ्यो भन्ने विश्लेषण छ। मैले यो किन प्रसङ्ग जोडिरहेको छु भने संसारभरि विकासका चरम विकासहरू भए, त्यो साम्यवादी दृष्टिकोणबाटका नाममा पनि विकास भयो, उदारवादी दृष्टिकोणका नाममा पनि विकास भयो। तर आज संसार चाहिँ फेरि पृथ्वी चाहिँ ध्वस्त हुने सङ्कटमा आइरहेको छ। किन भन्दा यो विकासले चाहिँ विनाश गर्यो। त्यसैले ती दुइटै चाहिँ दर्शनहरूको विकल्प चाहिँ आदिवासीहरूले प्रयोग गर्ने गरेको प्राकृतिक स्रोत साधनको रक्षा र चाहिने मात्रै प्रयोग गर्ने गरेको चाहिँ जुन व्यवहार छ, जीवन पद्धति छ, त्यसलाई दर्शन बनाउन सकिँदैन?
मजाले बनाउन सकिन्छ। त्यो किनभने आज एउटा नेपालको एउटा वन वातावरण विकासको एउटा तथ्याङ्कबाट के देखिन्छ त भन्दाखेरि अहिले समग्र नेपालको नेपालीहरूलाई एउटा प्राकृतिक वातावरणबाट सबल बन्नका लागि मुलुकको 40% वन जङ्गलको आवश्यकता रहेको पुष्टि गरिसकेको छ। त्यो तथ्य प्रमाणलाई के पनि देख्न सकिन्छ भन्दाखेरि हिजो इटरीको घटनामा म स्वयं आफै पनि 10:30 बजीसम्म त्यही पेरिफेरीमै रहेर मेरो रहेको थिएँ र त्यो जुन इटरीको जुन एउटा पोखरीको जुन भण्डारणको पानीले एउटा सुन्दर सहरलाई जसै आज बचाउनु सफल भयो भन्ने किसिमको जुन प्रश्न आयो, त्यो सँगसँगै मुलुकको नेचुरल आदिवासी बाघ प्राकृतिक स्रोत साधनलाई व्यवस्थापन गरियो भने मात्रै एउटा समाजवादी क्रान्तिको गन्तव्यमा पुग्ने मद्दत त्यसले दिन्छ।
भवेशजी, म थोरै समयले छोटो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि पुनः बहसलाई निरन्तरता दिनेछु।
भरोसाको बन्धन हो शिवम, सुरक्षाको पहिचान हो शिवम,
शक्तिको आधार हो शिवम।
रहिरहने युगौं युग शिवम।
आफ्नै चुनढुङ्गा खानी र जर्मन प्रविधिबाट उत्पादित शिवम ओपिसी सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
आधुनिक साडी र सर्टिङ सुटिङका लागि श्री नारायण स्टोर, जोगबनी, सागर मार्केट, पहिलो तल्ला।
काठमाडौँ बाहिरको सबैभन्दा सुविधा सम्पन्न सपिङ मल इटहरी मल। इटहरी मलमा I cinema प्रस्तुत गर्दछ एसी सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न 2K projection system भएको 3D cinema hall. I सिनेमाको दुईवटै हलमा हरेक दिन बिहान 8:30 बजेदेखि साँझसम्म चार चारवटाको दरले 8वटा सोहरू रहनेछन्।
इटहरी मल, जहाँ एउटै छानामुनि चाहे जति आइटमका पसलहरू, विभिन्न स्वादिष्ट खानाका लागि फुड कोर्ट र विभिन्न ब्याङ्कहरूको शाखा साथै एटिएम।
इटहरी ट्याङ्ग्रा खोला पश्चिमपट्टिको ठुलो भवन।
One of the unique water theme parks of Eastern Nepal, now at your service. Kid Play Pond and attractive fountain for children. International standards swimming pool with 100% purified water. Fully equipped health club. Separate pure veg kitchen and mouth-watering typical Thakali foods. Well-furnished air-conditioned cottage in peaceful environment for holidays trips. Contact Ocean Park and Resort Private Limited, Itahari 10 near Sathi Fuel Center. Phone 025587520 98520 54101.
व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत गर्छु। आज बहसमा हुनुहुन्छ सङ्घीय लिम्बुवान पार्टी नेपालका केन्द्रीय सचिवालय सदस्य भविराज तुम्सा लिम्बू। भविजी, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अब तपाईँ काठमाडौँ केन्द्रित आन्दोलन, खास गरेर पहिचान सहितको संहिता र संहिता सहितको संविधानलाई व्यवस्थित गर्नका निम्ति, स्थापित गर्नका निम्ति राष्ट्रिय आन्दोलनको तयारी गरिरहनु भएको छ। के छ लिम्बुवानको तयारी?
काठमाडौँ केन्द्रित आन्दोलनको विषयमा सङ्घीय लिम्बुवान पार्टी नेपालको आन्तरिक व्यवस्थापनको अन्तिम तयारीको रूपमा हामी जुटिसकेका छौँ र यो सङ्घीय गठबन्धन कार्यक्रम भएको हुनाले मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मका पहिचानवादी शक्तिहरूको उपस्थित रहनेछ र त्यसमा स्पेसल रूपले सङ्घीय लिम्बुवान पार्टीले मात्रै काठमाडौँ केन्द्रित आन्दोलनमा चाहिँ हामी 5000 अगुवा कार्यकर्ताहरू त्यो काठमाडौँ केन्द्रित आन्दोलनको मैदानमा हामी उत्रिने एकदम अन्तिम तयारीको एउटा वातावरण पुरा गरिसकेको यहाँलाई म जानकारी गराउँदछु।
यो काठमाडौँ केन्द्रित आन्दोलनले चाहिँ नेपालको अब शान्तिपूर्ण आन्दोलनको अन्तिम रूप हो भनेर भन्नुपर्छ कि कसरी बुझ्नुपर्छ जनताले?
आन्दोलनको कुनै पनि प्रक्रियाहरू अन्तिम हुन सक्दैन। त्यो कुनै पनि आन्दोलनको रूप अन्तिम हुन सक्दैन, चरणबद्ध रूपले नै आन्दोलनको प्रक्रियाहरू अगाडि बढ्छ। त्यसमध्येमा अब काठमाडौँ केन्द्रीकृत आन्दोलनबाटै सबै नेपालको आन्दोलनहरूको अन्तिम रूपको दृष्टिले हामीले हेर्नु कहिले पनि हुँदैन। र मूलत यो मात्रै हो कि जुन किसिमको अहिले अरन पूर्व 9 जिल्लामा सङ्घीय लिम्बुवान पार्टी नेपालले जुन किसिमको आन्दोलनको एउटा तयारीहरू आन्तरिक एउटा स्वायत्त क्षेत्रहरूमा गरिरहँदाखेरि केन्द्रीकृत राज्यसत्ताले जुन किसिमको एउटा इकाइको आन्दोलनलाई चाहिँ ध्यान आकर्षण त्यति गम्भीरतापूर्वक नदिएकोले सम्पूर्ण मेची महाकालीका जुन इकाइबाट जुन आन्दोलनबाट चाहिँ जनशक्ति दबावमूलक ढङ्गबाट चाहिँ अगाडि बढाउँदाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेपालको जुन आदिवासी जनजातिहरूको एउटा आन्दोलनलाई पनि रिअर्गनाइज गर्ने भएको हुनाले पहिलो फेज त्यो रहेको यहाँहरूलाई म जानकारी गराउँदछु। र दोस्रो कुरो, अब निश्चित रूपले हाम्रो त्यो आन्दोलनको व्यवस्थापन र परिचालन र त्यसको निरन्तरताले हामी केसम्म उपलब्धि लिन्छौँ भन्ने विषयमा चाहिँ अब आन्दोलनको प्रक्रियाको अगाडि पछि मात्रै त्यसको रिजल्टहरू चाहिँ हामीले भन्न सकिन्छ।
हवस् त, अत्यन्त व्यस्त समय प्रदान गर्नुभयो, धन्यवाद।
धन्यवाद।
हामी मुलुक संविधान जारी भएको छ, अन्यलता छ, नाकाबन्दी छ, हत्या हिंसा छ। यसलाई चिर्नका निम्ति राजनीतिक दलहरू फेरि पनि लागिरहेका छन्। सत्तामा बस्नेहरू पनि जनतालाई त्यही भनिरहेका छन्।
तर अब चाँडै नाकाबन्दी खुल्दैछ र काठमाडौँ केन्द्रित आन्दोलनको तयारीमा लागिरहेको कुरा बताउनुभयो र हामी आग्रह गर्छौँ, जनताका अधिकारहरू स्थापित नभएसम्म आर्थिक समृद्धि र सम्पन्नता हुँदैन। जनताका अधिकारहरूको सम्पन्नताका निम्ति वैचारिक बहस, छलफल र संवादका निम्ति चलाइएको यो कार्यक्रममा यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै यो कार्यक्रमलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ भन्दै सल्लाह सुझाव र का लागि अपेक्षाका साथ प्राविधिक श्याम नेउपाने, क्यामेराम्यान कुशलबाबु कार्की र विनय हमाल सहित म प्रस्तुता पदम अधिकारी बिदा हुन्छु। हवस्, धन्यवाद, शुभरात्रि।